2074 असोज 17 को दृश्य हो यो। र यो तामझामसहितको उद्घोष तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रबीच चुनावी गठबन्धनको थियो। कुरा यतिमा मात्र सीमित भएन, पार्टी नै एकता गर्ने भनेपछि उत्साह र आश्चर्य एकैपटक प्रकट भयो। विभिन्न शङ्कालाई चिर्दै दुई पार्टी अन्ततः 2075 जेठ 3 मा एक पनि भए।
साबिकमा रहेका नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको नाममा रहेका सबै सम्पत्ति तथा दायित्वहरू एकीकरण भएको दल नेपाल कम्युनिस्ट पार्टीमा सर्ने निर्णय गरियो।
पार्टी एक भए पनि नेताको मन एक नभएको दृश्य देखिन थालेको छ। व्यक्तिगत आरोप प्रत्यारोपमै शीर्ष नेता उत्रिन थालेपछि नेकपामा चिसोपन बढेको अनुमान लगाउन गाह्रो छैन। 2075 असोज 17 अर्थात् बुधबार पार्टी एकता उद्घोषको दिन नेकपाको संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्वाङले विवाद र पार्टीको सांगठनिक अस्तव्यस्तता बाहिर आए जस्तो नभएको बताए।
भर्खरै प्रदेश तहको निर्णय भएको छ र अब प्रदेश तहको बैठक धमाधम भइरहेको छ र यसलाई जिल्लाभन्दा तल गाउँ गाउँसम्म पुर्याउने गरिकन प्रदेशले क्रियाशील भएर काम गरिरहेको छ, निर्देश गरिरहेको छ र त्यसअनुसार अहिले जिल्ला जिल्लामा सकारात्मक हलचल सुरु भएको छ।
नेम्वाङले बनिबनाउ र स्पष्ट जवाब दिएर टालटुल पार्ने प्रयास गरे पनि पार्टी एकता भएको 5 महिना नबित्दै नेकपाभित्र तीव्र विवाद हुनु सामान्य स्थिति भने होइन। नेकपामा सैद्धान्तिक विषयभन्दा पद र प्रतिष्ठाको स्वार्थ हाबी भएको प्रश्नै छ, जसको असर तल्लो तहको कमिटी गठनमा पनि परिरहेको छ। असोज 5 गते नेकपा सचिवालयले प्रदेश कमिटिको घोषणा गरेसँगै पार्टी अध्यक्ष केपी ओली र वरिष्ठ नेता माधव नेपाल बीचको आरोप प्रत्यारोपले शङ्काको सुविधा दिएको छ। नेकपाका वरिष्ठ नेता नेपालले संसदमा गरेको आलोचना र टिप्पणीलाई नेम्वाङले पार्टी पद्धति र प्रक्रिया भन्दा बाहिरको विषय भने।
सचिवालयका कमरेडहरूले सचिवालयकै बैठकमा राख्नुहोस् न कुराहरू, तर जनताको बीचमा, कार्यकर्ताहरूको बीचमा र अझै विपक्षीहरू समेत रहेको ठाउँमा हामीले हाम्रा कुराहरू राख्ने कि यो आफ्नो सम्बन्धित ठाउँमा राख्ने, यो म पद्धति र प्रक्रियाको कुरा गरिरहेको छु। कसैको कुरालाई खण्डन पनि गरिरहेको छैन।
गुटमा विभक्त भएको दृश्य बाहिर आएका बेला अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको मौनता र आफ्नै पार्टीको सरकारको बचाउमा कम शब्द खर्चिनुले पनि कतै पार्टीमा विवादको पहिरो गएको हो कि भन्ने तर्कहरू बाहिर आउन थालेका छन्। तर यसमा नेकपाका प्रमुख सचेतक देव गुरुङ दुई फरक पार्टीलाई एउटै पार्टी बनाउन त्यति सजिलो नहुने बताए अनि केही समयमा समाधान हुने समेत दावी गर्छन्।
अब पार्टी भनेर भनेको दुई विपरीतहरूको एकत्व हो चाहिँ, र अब दुई भिन्न भिन्न प्रकारका चाहिँ विचारधारा लिएर अथवा चाहिँ स्कुलिङबाट आइरहेका पार्टीहरूको बिचमा एकीकरण गर्दाखेरि केही समस्याहरू, केही जटिलताहरू पैदा हुँदै हुँदैन भन्ने कुरा होइन, पैदा हुन सक्छ। र ती जटिलताहरू, समस्याहरू पैदा भए तापनि अहिले एकता प्रक्रियामा एकता प्रक्रिया नै अवरुद्ध हुने प्रकारको समस्या छैन चाहिँ।
पछिल्लो समय विशेषतः एक पक्षले व्यक्त गरेको असन्तुष्टि र त्यसैको जगमा देशव्यापी जागरण अभियान चलाउने चेतावनीले नेकपामा के भइरहेको हो भन्नेमा कतिपय नेता नै अलमलमा छन् र जान्नेहरू पनि अल्मल्याउन चाहिरहेको जस्तो देखिन्छ। उता तल्लो तहका कार्यकर्ता शीर्ष नेताको विवाद र गुटगत शैली देखेर निराश छन्। एकता उद्घोषको दिनले ल्याएको उत्साह आज उद्घोषकै दिनमा खोज्दा उदेक बढेको देख्नु नेकपाको भविष्यका लागि भने त्यति हितकर छैन। श्यामहरि पुडासनीका साथमा टिभी जर्नलिस्ट रोहित केसी, काठमाडौँ।